सर नमस्कार।
सत साहेब,
सर, तपाईको नाम के होला?
मेरो नाम जंग बहादुर गुप्ता हो।
सर, तपाई कहाँबाट आउनुभयो?
म कोटहीमाई गाउँपालिका वडा नम्बर 7, यो रुपन्देही जिल्लाबाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन्त रामपालजी महाराजबाट म नाम दीक्षा लिएको सन् 2012 अक्टोबरमा हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
सन्त रामपालजी महाराजजीबाट नाम दीक्षा लिनुभन्दा पहिला म यही आफ्नो परम्पराअनुसार घरमा जुन रामकृष्ण अनि शङ्कर देवी देवता अनि जुन गाउँघरमा हाम्रो परम्परामा पुजिराख्ने गाउँघरमा त्यही हामी गर्ने गर्थ्यौँ। गर्दा गर्दै अनेक किसिमका दुःखहरू आइरहेका थिए अनि घरमा बालबच्चाहरू परिवारहरू सबै दुखित थिए। भूत प्रेतले चाहिँ एकदमै हामी चाहिँ दुखित थियौँ, साह्रै परिवारहरू दुखित थियो। त्यो हाम्रो यो गुरु प्रणाली एउटा चाहिँ थियो परम्पराको। उनले के भने यो पिपलमा जल चढाउनुहोस्, ग्रह कट्छ, कोही शनिबारको जल चढाउनुहोस्, यो ग्रहले दुख दिएछ, हरेक कुरा गरियो। तर गर्दा गर्दै पनि अनेक दुःखहरू झेल्नु पर्यो। अनि मैले के भने यो सबै भगवानको र सबै देवी देवताहरूको पूजा पनि गर्न थाले। कहिलेकाहीँ मन्दिरहरूमा पनि जान्थे, दुर्गा मन्दिरमा पनि पूजा गर्ने, तर दुःख भनेको जति दुःखै हुन्थ्यो।
आफ्नो परम्परागत राम कृष्णको पूजा तथा अन्य देवी देवताहरूको भक्ति गर्दा गर्दै तपाई सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कसरी जानुभयो?
म नाम दीक्षा लिएको यसरी हो कि म साह्रै देवी देवताको पूजा गर्दाखेरि शङ्कर रामकृष्णको पूजा गर्दा गर्दै थकित भएको थिएँ। अनि मेरो दुःख चाहिँ जुन थियो सबभन्दा पहिले देवी देवता यो भूत प्रेतले दुःख दिने सताउने गर्थे, बालबच्चाहरूलाई दुःख दिने गर्थे। बालबच्चा दुखी भए आफै दुखी, आफूलाई भए पनि आफै दुखी। गर्दा गर्दै म एकदम थकित भएर लामा झाँक्रीलाई सबै देखाएँ, सबै ठाउँमा झारफुक गराएँ, तर त्यो चाहिँ के भयो भने ठिक नहुने, एक क्षणिक रूपमा कहिले एकैछिन हुने, त्यसपछि फेरि जस्ताको तस्तै हुने, सब परिवार दुखित थियौँ। अनि त्यही दुर्गा मन्दिर हामी गयौँ। दुर्गा मन्दिर इन्डियामा पर्छ, एउटा लेहडा स्टेसन, लेहडा स्टेसननिर एउटा दुर्गा मन्दिर छ। त्यहाँ चाहिँ मेरो सपरिवार नातिको मुण्डन गराउन गयो। त्यहाँ मलाई पनि भने ल जाऊँ भन्दाखेरि म पनि गएँ। गएपछि अनि कोही भगत एकजना भक्ति सौदागरका सन्देश भन्ने एउटा किताब थियो, जुन सद्गुरु रामपालजी महाराजले लेख्नुभएको किताब। अनि त्यो किताब मैले पढेपछि मलाई यो संसारै एकदम वियोग लाग्यो कि संसारमा कोही छैन, जो भगवान् छन् भने यही हुन् भगवान् भनेर मलाई विश्वास लाग्यो। म जाम कसरी? अनि फेरि म देखेकै छैन, हिस्सा र बरवाला लेखिए थियो। अब त्यसमा गुरुजीको फोटो पनि थिएन भने जाने कहाँ, कसरी के गर्ने। अनि स्कुलमा म यो टिचिङ गर्दै थिएँ नवलपरासी जिल्लाकोमा, म चाहिँ टिकट कटाए कहिले पनि देखेकै थिएन, गोरखपुरदेखि म उता गएकै थिएन। तर परमात्माको दया भयो, म र मेरो विद्यालयमा एउटा पियोन थियो, ऊ पनि भने ऊ राधा स्वामीमा लागेको लगभग 8 वर्षदेखि उनले राधा स्वामीमा मलाई लैजान खोजेका, तर उनको किताब एउटा दुईवटा पोइन्ट मैले हेर्दाखेरि मलाई एकदम फिका लाग्यो। त्यसपछि मैले किताब दिएँ त्यो भक्ति सौदागरको सन्देश, अनि उनले पढे। उनले भने यो राधा स्वामी त यो पौवा स्वामी पनि छैन, यो जलाइदिन्छु पुरै किताब, मलाई पनि लिएर त्यहीँ हिँड्नुहोस् भन्दाखेरि किताब नजलाउनुहोस्, राधा स्वामीलाई दिनुहोस् बरु भने। दसैँको स्कुलको जब दसैँको छुट्टी भयो त्यसपछि हामी दुईजना टिकट कटाएर हामी गोरखपुर गयौँ। गोरखपुरबाट हामी चाहिँ ट्रेन समातेर हामी बरवाला पुग्यौँ। भने त्यहाँ गएपछि म नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
सन्त रामपालजी महाराजज्यूबाट नाम दीक्षा लिएपछि सबभन्दा पहिलो त मेरो जन्म मरणको रोग हट्यो। अनि अर्को चाहिँ के भएर मेरो जुन जागिर थियो नोकरीको, परमात्माले दया गर्नुभयो त म सरुवाको निवेदन गर्दा फारम भर्दा मेरो सरुवा नहुने, तर परमात्माको यस्तो दया भयो उहाँसित प्रार्थना गरे, उहाँको दया भयो कि मेरो जिल्ला ट्रान्सफर भइसक्यो, म आफ्नो जिल्लामा आइसकेँ यहाँ चाहिँ। अनि म कमाउँदा कमाउँदै पनि घरको आर्थिक स्थिति यति कमजोर थियो कि त्यही सन्त रामपालजी महाराजजीको शरणमा लागिसकेपछि आज परमात्माको यस्तो दया भयो, घर पनि बनाइयो, घडेरी पनि किनियो, अनि एउटा साइकल नपुग्ने स्थितिमा परमात्माको दया भयो, दुईटा मोटरसाइकल एउटा स्कुटी आज चाहिँ घरमा छ। अनि अहिले परमात्माको दयाले आर्थिक स्थिति यति लाभ छ कि मलाई कुनै किसिमको समस्या छैन। हरेक चाहिँ कुनै छ, हरेक काम केही घडेरी किनियो, मोटरसाइकलहरू छन्, बालबच्चाहरू पनि आरामसित खाइरहेछन्, कमाइरहेछन्। अनि चाहिँ मेरो पनि अहिले म पेन्सनमा निस्केर म पनि आनन्द परमात्माको शरणमा अहिले सद्गुरु रामपालजी महाराजको सुमिरण भजन गरिरहेको छु। अहिले श्रीमतीको पनि यो ब्लड प्रेसर र यसरी चाहिँ यो सुगरको बढी बिरामी थियो। अहिले परमात्माको शरणमा मेरो श्रीमती पनि लाग्यो, सँगसँगै परमात्माको दया भयो, सँगै चाहिँ एक महिनापछि दुई महिनापछि उसलाई पनि नाम दीक्षा दिलाइयो त्यही बरवालामा सन् 2012मा। अनि अहिले हामी दुईजनै परमात्माको दयाले सार नामसम्म पनि हामी प्राप्त गरिसकेछौँ। यो सद्गुरु रामपालजी महाराजको दया हो कि यो जीवन मेरो एकदम धन्य सफल बनाउनु भएछ कि हामी आज यति खुसी छौँ कि परमात्मासित यही प्रार्थना गर्छौँ यो सद्गुरु रामपालजी महाराजसित कि हे भगवान, हे परमात्मा, हे सद्गुरु रामपालजी महाराज, यो मेरो मोक्ष गर्नुहोस्, अरू केही चाहिँदैन, सबै कुरो दिनुभएछ भनेर चाहिँ प्रार्थना गर्छौँ। भूत प्रेतबाट जुन हामी एकदम दुखित थियौँ, त्यो परमात्माको सद्गुरु रामपालजी महाराजजीको जुन दया भयो, त्यो अहिले भूत प्रेत भन्ने र कुनै देवी देवता अथवा कुनै जिन्नातले अहिले दुःख दिने चाहिँ गरेको छैन। हामी लागि हाम्रो मेरो श्रीमती र मलाई मात्र होइन, पुरै परिवार मेरो छोरा, बुहारी, नाति नातिना जो पनि अहिले एकदम परमात्मा सद्गुरु रामपालजी महाराजजीको दयाले आज हामी त्यसबाट एकदम मुक्त छौँ।
अहिले तपाईको अन्तर्वार्ता हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई तपाई के सन्देश दिन चाहनुहुन्छ?
म सन्देश त दिन लायक छैन, तर म यो सबै भक्तात्माहरूलाई अथवा अन्य समाजमा बसेका आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई म प्रार्थना गर्न चाहन्छु कि आफ्नो अमूल्य जीवन हामी बर्बाद नगरौँ। हामी त परमात्माको खोजीमा छौँ, पूजा गरिरहेछौँ, पाठ गरिरहेछौँ, तर हाम्रो दुःख चाहिँ हटेको छैन। त्यसले गर्दा त्यो सही सत्य साधना हामी गरौँ। हाम्रो वेद सम्मत वेद शास्त्र अनुसार प्रमाणित हामी जुन सद्गुरु बनाएर गरौँ। गुरु त सबै बनाएछौँ, तर गुरु चाहिँ सत्य हुनु पर्यो, जसको जो सत्य भक्ति दिनुहुन्छ। आजको यो कलियुगमा सत्य भक्ति दिने यो धरतीमा परमात्मा सद्गुरु रामपालजी महाराजको रूपमा यहाँ प्रकट हुनुभएछ। धर्मशास्त्रको आधारमा भक्ति दिनुभएछ। विभिन्न किसिमका ज्ञानगङ्गा, झिने किरा, ये विभिन्न किसिमको किताबहरू जुन अहिले छ त्यो किताब पनि पढ्न सकिन्छ। र सबैले आफ्नो जीवन सद्गुरु रामपालजी महाराजसित नाम दीक्षा लिएर आफ्नो कल्याण गराउनुहोस् र आफ्नो नर्कबाट चाहिँ जीवन बचाउनुहोस्। आफ्नो दुःखमय जीवन जुन दुःख भोगिराख्नु भएको छ त्यो दुःखबाट बचाउनुहोस्। परमात्मा सद्गुरु रामपालजी महाराजले तपाईँ भक्ति गर्नुहुन्छ भने उहाँको क्यान्सर होस् चाहे कुनै पनि रोग होस् त्यो ठिक हुन्छ, तर चाहिँ नियम मर्यादामा रहे भक्ति गर्नुपर्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कसरी प्राप्त गर्न सकिन्छ?
सन्त रामपालजी महाराजज्यूसित नाम दीक्षा लिन एकदम सजिलो छ। हामी हरेक घर घरमा चाहिँ अहिले लगभग लगभग यो टिभीहरू चलिरहेछ, नभए सत्सङ्गहरू आइरहेछ, मोबाइलमा पनि सबैको हात हातमा पनि छ। त्यो सद्गुरु रामपालजी महाराजको यदि सत्सङ्ग सुन्ने हो र त्यहाँ हेर्ने हो, उहाँको सत्सङ्ग र वाणीहरू हेर्ने हो सद्गुरु रामपालजी महाराजजीको हरेक मोबाइलमा पनि त्यो तल नम्बर दिएको हुन्छ। अनि त्यसमा फोन गरेपछि, सम्पर्क गरेपछि अनि आफ्नो नजदिक पर्ने, चाहे इन्डिया हो चाहे नेपाल, आफ्नो नजदिक पर्ने जुन आश्रम अथवा नामदान केन्द्र परमात्माको दयाले जुन खुलेको छ त्यहाँ चाहिँ नाम दीक्षा लिन सकिन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क तिर्नुपर्छ?
सद्गुरु रामपालजी महाराजजीसित नाम दीक्षा लिनको लागि कुनै किसिमको यहाँ चाहिँ शुल्क तिर्नु पर्दैन, निःशुल्क यहाँ नाम दीक्षा पाइन्छ। यस्तो चाहिँ कसैले यदि बाहिर भनेछ, कुनै अफवाह गरेछ, कुनै त्यस्ता नाना थरीका कुराहरू गरेछन् भने त्यसमा चाहिँ नजानुहोस्। एउटा विश्वास गरेर तपाईँ आश्रममा आउनुहोस्, नामदान केन्द्रमा आउनुहोस्, अनि त्यहाँ हेर्नुहोस्। पहिले नाम दीक्षा लिनुभन्दा पहिला आएर हेर्नुहोस्, सत्सङ्ग सुन्नुहोस्, अनि तपाईँलाई शङ्का लागेको अथवा चाहिँ यो कुनै मनमा शङ्का लागेको, यहाँ सबै वेद शास्त्र सबै धर्मग्रन्थहरू राखिएको छ, त्यसबाट पनि चाहिँ तपाईँको शङ्का समाधान हुनेछ।
धन्यवाद सर।
सत साहेब,